विगतका वर्षमा अत्यधिक रूपमा चुलिएको राहदानी लिनेहरूको संख्या केही वर्षदेखि क्रमिक रूपमा घट्दो क्रममा रहेको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा राहदानी बनाउनेहरूको संख्या करिब ५,०००ले घट्न सक्ने सम्भावना देखिएको छ। गत आर्थिक वर्षमा साधारण सेवाबाट १७,८७६ जना र द्रुत सेवाबाट ५,२५६ जना गरी २३,१३२ जनाले राहदानी लिएका थिए। तर चालु आर्थिक वर्षको पुष मसान्तसम्म साधारण सेवाबाट ७,२७७ र द्रुत सेवाबाट १,३१४ गरी ८,५९१ जनाले राहदानी लिएका छन्। गत वर्षको पुष मसान्तसम्ममा ११,०००ले राहदानी लिएकोमा यो वर्षको पुष मसान्तसम्ममा जम्मा ८,५९१ जनाले राहदानी लिएको जिल्ला प्रशासन कार्यालय चितवनका राहदानी फाँटका नायब सुब्बा कृष्णलाल श्रेष्ठले जानकारी दिनुभयो। यो तथ्याङ्कलाई आधार मान्दा चालु आर्थिक वर्षमा विगतको भन्दा ५,०००ले राहदानी लिनेको संख्यामा कमी आउने सम्भावना छ। कार्यालयको तथ्याङ्क हेर्दा आर्थिक वर्ष ७१/७२मा अधिक मानिसहरूले राहदानी लिएको देखिन्छ। त्यो आर्थिक वर्षमा साधारण सेवाबाट २०,४१७ र द्रुत सेवाबाट १०,७३८ जनाले राहदानी लिएका थिए। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष २०६९ र ७०मा ११,५८९ र आर्थिक वर्ष ७०/७१मा १६,३०१ जनाले राहदानी लिएका थिए।